नमस्कार। हिरोसिमा र नागासाकीमा अमेरिकाले झारेको एटमिक बमको बारेमा त तपाईलाई थाहा नै छ, तर किन अमेरिकाले यस्तो कदम उठायो त? आज हामी यही विषयमा कुरा गर्नेछौँ र के अमेरिकासँग अरू कुनै उपाय थिएन त भन्ने कुराको पनि विश्लेषण गर्नेछौँ। अगस्त 6, 1945मा संयुक्त राज्य अमेरिका युद्धको समयमा परमाणु हतियार प्रयोग गर्ने पहिलो र एकमात्र राज्य बन्यो, जब उसले जापानी सहर हिरोसिमामा परमाणु बम खसाल्यो। विस्फोटको प्रत्यक्ष परिणामको रूपमा लगभग 80,000 मानिसहरू मारिए र अन्य 35,000 घाइते भए। कम्तीमा अर्को 60,000 मानिस वर्षको अन्त्यसम्म रेडिएसन पोइजनिङको कारण मरे। जापानमा आणविक बम खसालेपछि दोस्रो विश्वयुद्धको अन्त्य भएको भए तापनि धेरै इतिहासकारहरूले तर्क गर्छन् कि यसले शीत युद्धलाई पनि प्रज्वलित गर्यो। 1943 र 1944को बेला विश्वयुद्ध चरम बिन्दुमा थियो। 1943 सेप्टेम्बर 8मा इटालीले आत्मसमर्पण गरिसकेको थियो भने जर्मनी र जापान अझै युद्धमा थिए। सन् 1940देखि नाजी जर्मनीले परमाणु हतियारमा अनुसन्धान गरिरहेको चेतावनी दिएपछि अमेरिकाले परमाणु हतियारको विकासमा काम गरिरहेको थियो। अमेरिकाले पहिलो सफल परीक्षण जुलाई 1945मा न्यू मेक्सिको मरुभूमिमा एक परमाणु बम विस्फोटद्वारा गरेको थियो। त्यो परीक्षण सञ्चालन गर्नु अगाडि अप्रिल 30, 1945मा हिटलरको अन्त्यसँगै जर्मनीले हार मानिसकेको थियो। पर्ल हार्बरमा जापानले अचानक गरेको आक्रमणपछि प्रशान्त क्षेत्रमा जापान विरुद्धको युद्ध र अमेरिकीको जापानप्रतिको क्रोध एकदम बढी थियो। पर्ल हार्बरमा जापानले गरेको आक्रमणमा 68 नागरिकहरूसहित 2403 अमेरिकी सेनाको मृत्यु भयो। 19वटा अमेरिकी नौसेना जहाजहरू र 8 युद्धपोतहरू नष्ट भयो। युएस प्यासिफिक फ्लिटका 3 एयरक्राफ्ट क्यारियर्स अर्थात् विमान वाहकहरू युद्धाभ्यासको लागि समुद्रमा थिए। जापानीहरूले अमेरिकी क्यारियर फ्लिट भेटाउन सकेनन् र बाध्य भएर घर फर्किए। जापानलाई आत्मसमर्पण गर्न बाध्य तुल्याउन अमेरिकाले जापानलाई आक्रमण गर्ने विभिन्न रणनीति बनायो। तीमध्ये मुख्य दुई रणनीति भनेको पहिलो, अमेरिकी सेना पठाएर जापानको मुख्य भूमिमा नै आक्रमण गर्ने, जसलाई अपरेसन डाउनफल नाम दिइएको थियो, र दोस्रो, आणविक हतियारको प्रयोग गर्ने। पहिलो रणनीति अमेरिका र जापान दुवै देशको लागि एकदम रक्तपातपूर्ण युद्ध हुने देखियो। प्रारम्भिक अध्ययनले निर्धारण गर्यो कि आक्रमणमा 2,80,000 भन्दा बढी मानिसहरूको मृत्यु हुनेछ। त्यसको अनुमान त अमेरिकीले प्रशान्त क्षेत्रमा भएको ब्याटल फर ओकिनावाले नै गरिसकेका थिए। त्यो सानो जापानी टापुमा भएको युद्धमा 12,520 अमेरिकी सेना र 1,10,000 जापानी सेनाले ज्यान गुमाए। त्यति मात्र नभएर 1,50,000 जति ओकिनावाका बासिन्दाले पनि ज्यान गुमाए। त्यो एउटा सानो जापानी टापुलाई आक्रमण गर्दा यस्तो रक्ताम्य युद्धको सामना गर्न परेको अमेरिकाले झन जापानको मुख्य भूमिमा यस्तै सैन्य आक्रमण गर्दा के होला भन्ने अनुमान त आफै गर्नुहोस्। यो विकल्प अपनाउँदा आफ्नो सेनाको ठूलो क्षति हुने अनुमान अमेरिकाले लायो। त्यही भएर अमेरिकाको टार्गेट कमिटी मिटिङले Kyoto, Hiroshima, Yokohama, Kokura Arsenal र निगाता मध्ये कुनै एउटा ठाउँमा एटोमिक बम झार्न सेनालाई अधिकार दियो। तर के यति कारणले गर्दा अमेरिकाका राष्ट्रपति ह्यारी ट्रुम्यानले यो निर्णय लिए? एउटा तर्क अनुसार त्यतिबेला धेरैजसो अमेरिकी जनताले परमाणु बम प्रयोग गर्नु पूर्णतया जायज थियो भन्ने विश्वास गर्नुले पनि अमेरिकी राष्ट्रपति ह्यारी ट्रुम्यानलाई दबाब परेको हुन सक्छ भन्ने हो। आफै सोच्नुहोस्, प्रतिशोधको आगोमा बलेका अमेरिकी जनताले ह्यारी ट्रुम्यानसँग आफ्नो हातमा युद्धलाई एकैछिनमा समाप्त पार्ने परमाणु हतियार हुँदाहुँदै कयौं वर्ष युद्ध लम्ब्याएर आफ्ना कयौं सैनिकको ज्यान फाल्ने युद्ध गर्ने विकल्प अपनाएको थाहा पाउँदा कस्तो प्रतिक्रिया गर्थ्यो होला। अर्को चुनावमा यही कारण अमेरिकी जनताले उनलाई र उनको पार्टीलाई भोट नदेला कि भन्ने डर उनमा हुन गएको हुन सक्छ। यही दबावमा ह्यारी ट्रुम्यान परेका हुन् कि भन्ने आशंका पनि गरिन्छ। त्यही माथि त्यो बेला जापानीहरूलाई लाग्थ्यो कि अमेरिकालाई उनीहरूले सजिलै हराउन सक्छन्, त्यही भएर जापानले हार मानेकै थिएन। यसै कारण अमेरिकाले आणविक बम खसाल्यो। जापानी मानिस र त्यता रहेको सरकार दुवैको विश्वासलाई चुरचुर पार्नलाई पनि अमेरिकाले एटम बम झारेको हुन सक्छ। युद्ध सकिए पनि त्यता रहेका कैयौं राष्ट्रवादी समूहहरूले हार नमानी आन्तरिक द्वन्द्व र युद्ध अमेरिकीसँग नगरून् भन्ने उद्देश्यले पनि त्यताको जनतालाई अमेरिकाको शक्तिको डर देखाउन एटमिक बमको सहारा चाहियो। ग्रेट ब्रिटेन र चीनको साथमा अमेरिकाले 26 जुलाई 1945मा पोट्सड्याम घोषणामा जापानी सशस्त्र सेनाहरूलाई बिना शर्त आत्मसमर्पण गर्न आह्वान गर्यो र आत्मसमर्पण नगरे तत्काल र पूर्ण विनाश गर्ने प्रतिज्ञा गर्यो।
जापानले त्यो घोषणालाई बेवास्ता गरेपछि अमेरिका र बेलायतले जापानको एक औद्योगिक र सैन्य शक्ति रहेको सहरमा गोप्य रूपमा तयार पारिएको एटम बम खसाल्ने निर्णय गरे। अगस्त 6, 1945मा B-29 bomber विमानले 15 किलोटनको एटमिक बम हिरोसिमामा खसाल्यो, जसको परिणामस्वरूप हिरोसिमा सहरका 30% जनसङ्ख्याको तत्काल मृत्यु भयो। केही दिनपछि अलाइजहरूले जापानलाई आत्मसमर्पण गर्न आह्वान गरे र अस्वीकार गरे थप विनाशको चेतावनी दिए, तर यो आह्वानको नि जापानबाट कुनै प्रतिक्रिया आएन। अगस्त 9 को बिहान सोभियत सङ्घले पनि जापानसँग युद्ध गर्ने घोषणा गर्यो र जापानको कब्जामा रहेको सहरहरूमाथि आक्रमण गर्ने निर्णय लियो। यसले जापानी अधिकारीहरूलाई झस्कायो, जसले सोभियतहरूले जापानसँग भएको न्युट्रालिटी एग्रिमेन्टलाई उल्लङ्घन गर्छन् भन्ने आशा नै गरेका थिएनन्। त्यसको केही घण्टापछि अमेरिकाले अर्को परमाणु बम खसाल्यो, यसपटक नागासाकीमा, जसको कारण लगभग 75,000 मानिसहरू मारिए। 6 दिनको विचार विमर्शपछि जापानले अगस्त 15मा आधिकारिक रूपमा बिना शर्त आत्मसमर्पणको घोषणा गर्यो, जस पश्चात अन्ततः दोस्रो विश्वयुद्ध समाप्त भयो। तर के एटम बम झारेर लाखौं जनतालाई मार्ने कदम न्यायोचित थियो त? यो बुझ्न अलिकति युद्धको पृष्ठभूमि बुझ्न एकदम जरुरी हुन्छ। प्रशान्त क्षेत्रमा सबैभन्दा ठूलो रक्तपातपूर्ण युद्ध ब्याटल अफ ओकिनावा जापानको एउटा सानो टापु ओकिनावालाई कब्जा गर्न गरिएको थियो। अमेरिकालाई यो ठाउँ एकदम महत्त्वपूर्ण थियो, किनभने त्यताको एयरफिल्डबाट जापानको मुख्य भूमिमा आक्रमण गर्ने विमानहरू उडाउन धेरै सजिलो हुन्थ्यो। त्यो एउटा सानो टापुको रक्षाको लागि जापानी सेना र त्यताको बासिन्दाहरूले आफ्नो सबै बल लगाए। तिनीहरूले कामिकाजे काउन्टर एट्याक सुरु गरे र अलाइड फोर्सेसको आक्रमण सुस्त बनाउने हरसम्भव प्रयास गरे। कामिकाजे भनेको चाहिँ के रहेछ भन्ने प्रश्न तपाईँको मनमा उब्जेको होला। अलाइड फोर्सेसको नौसेना जहाजहरूको विरुद्ध जापानको लागि सुसाइड अट्याक गर्ने सैन्य पाइलट्सको आक्रमण गर्ने तरिकालाई हामीले कामिकाजे भन्न सक्छौँ। सोच्नुहोस्, तपाईँ जापानको एक सैन्य पाइलट हुनुहुन्छ। अब तपाईँलाई अलाइड फोर्सेसको पानी जहाजहरूमा आक्रमण गर्न खटाइएको छ। तपाईँको विमानको हतियारहरू सकिएपछि यदि तपाईँको कर्तव्य आफू सवार विमान दुश्मनको जहाजमा खसालेर उनीहरूलाई बढीभन्दा बढी नोक्सान पुर्याउने हो भने त्यसलाई कामिकाजे आक्रमण भनिन्छ। जापानको कामिकाजे आक्रमणमा अमेरिकाको 36 जहाजहरू डुबे, 338 जहाजहरू क्षतिग्रस्त भए, 4900 सेना मारिए, 4800 सेना घाइते भए र 763 विमानहरू हराए। ओकिनावामा भएको युद्ध पेसिफिकको नै सबैभन्दा बढी रक्तपातपूर्ण युद्ध हुन पुग्यो। अमेरिकाले लगभग 12,000 र जापानले 1,10,000को सङ्ख्यामा आफ्नो सैनिक गुमायो। सबैभन्दा दुःखको कुरा भने त्यताको बासिन्दाहरूले ठूलो सङ्ख्यामा ज्यान गुमाए। पूर्व युद्धमा 3 लाखको अनुमानित जनसङ्ख्या पूर्व युद्ध सकिँदासम्म आधा मात्र हुन पुग्यो। त्यो टापुमा बस्ने लगभग 50% मानिसहरू युद्धमा मरे। महिनौको लडाईँपछि अमेरिकाले टापुमा विजय हासिल गर्यो र एयरफिल्डको नियन्त्रण प्राप्त गर्यो। जापानको मुख्य भूमिबाट सयौं किलोमिटर टाढाको एउटा जमिनको लागि त जापानले यस्तो क्षति पुर्याउन सक्यो भने झन जापानको मुख्य भूमिमा आक्रमण गर्दा के होला? त्यस्तो गर्दा दुवै पक्षमा अकल्पनीय सङ्ख्यामा ज्यान जाने देखियो। यो हिसाबमा हेर्ने हो भने जापानको मुख्य भूमिमा आक्रमण गर्दा कैयौँ अमेरिकी सैनिकको ज्यान जान्थ्यो र त्यति मात्र नभएर युद्ध वर्षौंसम्म लम्बिन्थ्यो। केही परिस्थितिको परिकल्पना गरेर अमेरिकाले एटोमिक बम प्रयोग गर्यो। तसर्थ अमेरिकाले अपरेसन डाउनफलको सट्टा आणविक हतियार प्रयोग गर्यो। तर के यो मात्र एक राम्रो विकल्प थियो? सोभियत सङ्घले जापान विरुद्ध युद्ध घोषणा गरेपछि प्रशान्त महासागरमा अमेरिका र अलाइड फोर्सेस र त्यो सँगसँगै पश्चिमबाट अघि बढिरहेको सोभियत सङ्घलाई हराउन सकिन्न भन्ने कुरा जापानलाई थाहा थियो। त्यसैले सोभियतले युद्ध घोषणा गरेपछि अमेरिकाले जापानको प्रतिक्रियाको प्रतीक्षा गरेको भए उनीहरूले कहिले परमाणु बम खसाल्नु नै पर्ने थिएन भन्ने पनि तर्क छ। अर्को तर्क अनुसार अमेरिकाले सिधै उनीहरूको आम नागरिक भएको सहरमा भन्दा जापानमा रहेको तर बसोबास नभएको ठाउँमा आणविक बम झारेर आफ्नो शक्ति प्रदर्शन गरेको भए जापानले क्षतिको अनुमान लगाई पहिला नै हार मानिसक्थ्यो, जसले गर्दा कैयौँ निर्दोषले ज्यान गुमाउन पर्दैनथ्यो भन्ने हो। यस्तै अर्को तर्क अनुसार जापानमा नागरिकहरूबाट अलग सेना मात्र रहेको धेरै टापुहरू थिए, जसमा धेरै हतियार, ट्याङ्क र विमानहरू थिए। त्यस्ता टापुमा आक्रमण गरेको भए नि जापानी सैन्य शक्तिमा ठूलो घात पुग्ने थियो र जापानलाई अमेरिकी आणविक हतियारको शक्तिको अनुमान हुन्थ्यो, जसले गर्दा जापान वार्ता गर्न तयार हुन्थ्यो भन्ने छ। त्यति बेला धेरैजसो अमेरिकी जनताले परमाणु बम प्रयोग गर्नु पूर्णतया जायज थियो भन्ने सोच्थे। वास्तवमा 1945मा बम खसालेपछि तुरुन्तै गरिएको ग्यालप सर्वेक्षणले 85% अमेरिकीहरूले निर्णयलाई अनुमोदन गरेको फेला पारेको थियो। यो ठूलो मात्रामा समर्थन हो र त्यसैले ट्रुम्यान र उनको पार्टीले आणविक हतियारको प्रयोगलाई अधिकृत गर्न दबाव महसुस गरे। तर आज करिब 50% अमेरिकी नागरिकहरूले यो जायज थियो भनेर विश्वास गर्दैनन्। आज हिरोसिमा र नागासाकी सहर दुइटै सुन्दर स्वरूपमा फर्किसके, तर आज पनि त्यो कालो दिनको चिसो सम्झना त्यताको नागरिकलाई छ। यो घटनाले हामीलाई प्रत्येक निर्णयको असर पछिसम्म हुन्छ भन्ने कुरा सिकाउँछ। त्यसैले हाम्रो निर्णय सही बाटोमा हुन एकदम जरुरी छ र युद्ध जुन कारणले भए पनि त्यसको परिणाम निराशाजनक नै हुन्छ भन्ने कुरा सिकाउँछ। यस्तै ज्ञानमूलक र जानकारीमूलक भिडियो हेर्न मन छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो यतै समाप्त गर्छु। यतिन्जेल भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँलाई अमेरिकाको यो निर्णय कतिको सही हो जस्तो लाग्छ र तपाईँको विचारमा युद्ध अन्त्य पार्न कुन तरिका अमेरिकाले अपनाउनु पर्थ्यो, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।